हामी आज सहकारी दिवसको दिन चाहिँ यहाँ कोशी ब्यारेकमा।
यान्त्रिक एवं विद्युत शाखा सिँचाइ कार्यक्रम है।
के
आइडी कार्ड त निकाल्दा हुन्छ होला।
पर्दैन?
पर्दैन।
पर्दैन। हामी तपाईँलाई के भन्नु छ?
मलाई विशेष भन्नु छ।
के भन्नु छ?
हामी अब यस्तो दामी मसिनो यो लगाएर
होइन, यो बोल्ने हो, माइक हो।
नै भन्दिनँ।
आच्या बोल्न आँटिसकेको पनि।
के भन्नु म भन्छु,
हामी मसिनो मसिनो माछा होइन फ्राई गरेर चुरुम चुरुम पारेर खानुपर्छ ल सबैजनाले।
ल ल ल ल,
मलाई त
हजुरलाई के भन्नु छ?
हामी चाहिँ आज मसिनो माछा खानु यहाँ आएको छौँ।
सेम त्यही कुरो।
हामी आएको छौँ, कहाँ आएको छौँ त? हामी कोशी ब्यारेज आएको छौँ।
कहाँ आएको छौँ?
आजको हाम्रो यात्रा भ्रमण रमाइलो हुन्छ। जय सहकारी।
आज के दिन हो? आज के दिन हो?
आज हाम्रो सहकारी दिवस हो, 69औं।
29। ल धन्यवाद।
बल्ल बल्ल बोलेको।
गीत त गाउन आउँछ।
नुहाउँदैछन् भनेर देखाइदिनु न।
अब के के भन्नुहुन्छ भनिदिइहाल्नु न।
अब के भन्नु,
कञ्चनपुर पुग्यो हामी, कञ्चनपुर।
होइन, हामी कोशी ब्यारेज चाहिँ आइपुग्यौँ। अब कञ्चनपुर लगभग आधी घन्टामा चाहिँ पुगिन्छ होइन।
माइती घर
मेरो माइती घर कोशी
कसलाई?
आधी घन्टामा पुगिन्छ।
ब्यारेज भन्नु नि, पुगिन्छ यहाँबाट आधी घन्टामा।
कोशी ब्यारेज।
अब यो पछि बर्माजी आउँछ पेडा खाने ठाउँ होइन, अनि त्यसको अगाडि हो।
ल
अहिले चाहिँ हामी माछा खाने ठाउँमा छौँ।
आज चाहिँ बिन्तादीलाई धेरै मसिनो माछा खान मन लागेको छ अरे कोशी ब्यारेजको।
ए ज्यान हेर्दा त राम्रो। ल हस् धन्यवाद।
त्यही भएर हामी हाम्रो 69औं राष्ट्रिय सहकारी दिवस सकेर अनि कोशी ब्यारेज अवलोकन गर्न आएको हामी। धन्यवाद।
ल हस् धन्यवाद, बधाई छ हजुरहरूलाई। लक्ष्य दी, ल यता बोल्नु न हौ,
म बोल्नु आउँदैन। के बोल्नु?
आज के हो?
सहकारी दिवस।
ल भनिदिनु, केही भनिदिनु सहकारी दिवसको बारेमा के भनिदिनु?
अनि हामीले चाहिँ माछा काण्ड चलायौँ। हजुर के भन्नु?
त्यो देखाउने होइन क्या, त्यसलाई उल्टो पार्ने, यसरी पक्र्ने, बोल्ने।
के बोल्नु?
ल के हो आज?
आज राष्ट्रिय सहकारी दिवस मनाउनु आएको हामी।
कहाँ हो खासमा चाहिँ सहकारी दिवस मनाउने ठाउँ चाहिँ?
के अरे यिनीहरूको भोक्रा
होइन, भोक्रा गाउँपालिका
भोक्रा गाउँपालिका।
हो, तर तपाईँ आउनुभयो कहाँ?
अहिले चाहिँ हामी त्यसलाई समापन गरेर भन्नु।
अहिले त्यहाँ आए के अरे सहकारी दिवस मनाइवरी अहिले चाहिँ कोशी ब्यारेज।
अनि यो जानेपछि के गर्नु त?
ल बधाई छ हजुरलाई।
धन्यवाद।
ल सहकारी दिवसको बारेमा केही भनिदिनु नि त अनि, यो माइक हो, केही भन्नु न अब 69औं सहकारी दिवसको बारेमा केही भनिदिनु।
ल धन्यवाद प्रेम सर।
काँडा
आज हामी
सानो पो झुरुम झुरुम मिठो हुन्थ्यो।
69औं सहकारी दिवसको उपलक्ष्यमा हामी घोक्रा नरसिंह गाविसमा सहकारी दिवस मनाएका छौँ र रिफ्रेसमेन्टको लागि सम्पूर्ण लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाको तर्फबाट सञ्चालक समिति, कर्मचारी लगायत संस्थाका सदस्यहरू हामी सहकारीको सम्पन्न गरी हामी चाहिँ आज यस रिफ्रेसमेन्टको लागि कोशी ब्यारेजमा आएका छौँ। सबैलाई धेरै धेरै धन्यवाद। जय सहकारी।
धन्यवाद। हस्, जय सहकारी।
नमस्कार। आज विक्रम सम्वत 2082 साल चैत्र महिनाको 20 गते हाम्रो लर्ड बुद्ध सहकारीबाट हामी राष्ट्रिय सहकारी दिवस 70औं राष्ट्रिय सहकारी दिवस मनाउन हाम्रो टिम आएको थियो। हामीले उक्त सहकारी दिवस मनाए पश्चात हामीलाई घर प्रस्थान गर्ने बेलामा हामी यसै सुनसरी जिल्लाको पश्चिम पश्चात हामी यो कोशी ब्यारेज सप्तकोशी नदी आसपास रहेको क्षेत्रहरूमा अवलोकन भ्रमण पनि गरौँ, मनोरञ्जन पनि गरौँ भनेर हामी हाम्रो सहकारी टिम यहाँ आएका छौँ। जुन हाम्रो सुनसरी जिल्लाको यो सप्तकोशी 52 ढोका रहेको हामीलाई थाहा अथवा अवगत रहेको छ र यसमा हामी अब केही समय रमाइलो गर्छौँ र आज जुन राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा जुरेको हाम्रो रमाइलो, हाम्रो भेटघाट सदा सर्वदा पछि पछि युग युगसम्म पनि सम्बन्ध प्रगाढ गाढा त्यस्तै गरेर सद्भाव भाइचारा रहिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी राष्ट्रिय सहकारी दिवसले हामी सबैमा सहकारिता एक आपसमा जुटोस् र सहकारीले एक आपसमा सम्बन्ध कायम रहोस्, सहकारीले हामीलाई सदा सर्वदा बचत गर्ने भावना बढोस् र एकले थुकी सुकी सयले थुकी नदी भने झैँ सबै एक हुन सकौँ। जय सहकारी भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ अर्जुन तिमिल्सिना, लर्ड बुद्ध सहकारी संस्थाको म कार्य समिति सदस्य। आज हाम्रो 69औं राष्ट्रिय सहकारी दिवसमा हामीहरू सबैजना भेला भएका छौँ र भेला भइवरी हामीहरू यसो यतातिर घुमफिर गर्न पनि आएका छौँ सहभागी भएर। र हामी सबैजनाले चाहिँ सहकारीमा बचत गर्ने बानी बसालौँ। सम्पूर्णलाई म के भन्न चाहन्छु भने सबै जतिजनाले र भाका नआएकोहरूले पनि ऋणीहरूले चाहिँ ऋण चुक्ता गरिदिनु होला र बचत गर्नेले पनि ऋण आफ्नो चाहिँ पाउनुहुन्छ।
ऋणीहरूले।
अवधि पुगेर पुरा भएपछि चाहिँ आफूले जम्मा गरेको जति पनि रकम साउ ब्याजसहितै पाउनुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद।
गाडीमै जाउँ होला होइन सर? सर गाडीमै जाउँ होइन?
कसको उता हेर्नु नि डल्फिन, ऊ त्यो वरिपरि हेर्नु है, त्यहाँ डल्फिन निक्लिन्छ क्या।
उहाँ छ,
अँ अँ
तल्लो। अब कहाँ निस्किन्छ?
त्यो फिक्स नै हुँदैन क्या यो वरि। ऊ ऊ ऊ निक्ल्यो, ऊ निक्ल्यो।
देखिन
डल्फिन हौ, डल्फिन क्या, डल्फिन।
डल्फिन ठुलो हुन्छ,
अँ ठुलो हुन्छ। ऊ ऊ दुइटा दुइटा ऊ पर पनि छ।
मजाले चाहिँ ननिक्लिँदो रहेछ क्या।
अँ कसरी निक्लिन्छ त्यो, उसको त्यति नै निक्लिन्छ। ऊ ऊ डल्फिन हौ, हेर्नु न त्यहाँ अहिले निक्लिन्छ।
अनि यो बोट कुदाउँदा जस्तो डल्फिन भएको छ।
अँ भाग्छ तर त्यस्तो उयो गर्दैन।
अहिले मोबाइल तल झर्ला अनि रुनु पर्ला, म त खिच्दिनँ, झर्छ।
अनि सानो माछाहरू खान्छ नि डल्फिन।
अँ उसले पनि माछै खाएर उयो बाँच्छ। कहाँ प्रहरीले दिँदैन होला नि त। ऊ पर निक्ल्यो एउटा,
उतै गयो।
ऊ फेरि निक्ल्यो, फेरि निक्ल्यो। यहाँ आइसकेको छ, यहाँ निक्लिन बेर लाउँदैन।
पर पुगिसक्यो।
पर निक्ल्यो। ऊ यहाँ छेउमा आयो। ऊ
पुछार हो त्यो त।
पुच्छर होइन, त्यसको थुतु नै चुचो छ क्या।
कहाँ पुग्नु भएको रहेछ नि छालमा के खान आउँछन् यस्तो भुमरीमा है?
आमामामा रन्क्यो माछा।
माछाले माछा
अँ ऊ निक्ल्यो, देख्नु भएन? ऊ ऊ कत्रो निक्ल्यो।
यता तिन चारवटा
ओ पर
ए कति रहेछ नि, एउटा दुइटा तिनवटा चारवटा
यता।